हेलो गाइज, नमस्ते and welcome to my channel. आज हामी घुम्न जाँदैछौँ है, फ्यामिली टुर रहेको छ। यता हाम्रो दाई हुनुहुन्छ, यता पछाडि बाबा मम्मी, यहाँ भाउजू पनि हुनुहुन्छ। ल हेर्दै गर्नु है आज हाम्रो भ्लग।
Let's go.
जानु लाग्यो। ल प्रवेश गऱ्यौँ बन्दीपुर जाने बाटोमा। कत्रो। ल फाइनल्ली हामी आइपुग्यौँ है साथीहरू। ल यत्रो ठुलो रुख छ, के को रुख होला? पिपलको रुख पो रहेछ।
कसरी हो?
कहाँ हो यो?
हो होला।
अनि
ए महावीर हो, हिर्मा महावीर।
होइन, त्यो उस समाउने कुरा हुँदैन त्यतातिर। खै
भूत लाग्यो नभए यी लाग्यो नि, इलागो इलागो हो जानु
यता हुनु पऱ्यो नि।
होला नि गयो के उसो वाच्याङ मुना हिर्मा खाने लो मेरो धनी आज डोरो मेरो
ल गाइज, आज चाहिँ ल
काछिन काछिन हिर्मा खाने माजाले माखेले
नछोड्नु है, तपाईँ आयो भने के हुन्न। आज चाहिँ ल घोडा सवारी हुनु पर्यो, गर्नु पर्यो भनेको। ओहो, फर्स्ट टाइम है। ल
लाग्रो मसो
फुल घुम्छु भनेको फुल पनि घुम्न सक्दिनँ क्या। घोडाको फेरि दिमाग खराब भएर दौड्यो भने त मलाई त लडाइदिन्छ कतातिर। अब फिल्ममा त हेर्दा त पुरा टुक्रो टुक्रो दौडेको, पुरा सुटिङ गरेको हेर्दा रमाइलो हुन्छ, साँच्चैमा चढ्दा त डर लाग्ने रहेछ, यस्तो यस्तो गरेछ त।
एकछिन छोड्दिनँ छोड्दिनँ, एकछिन भाग्दैन होला नि, अलिकति हिँडिहाल्दिनँ नि थोरै।
के यो तान्दा पनि भाग्छ भन्छ। यो त नजिक आएन बाहिर। ल ल
ल ले काल छ र अनि मलाई चेसा मुसो केटी
ल ल
नभए त्यहाँ डेढ खुट्टा टेक्नुहुन्छ तपाईँले, डेढ खुट्टा टेक्नु न।
ल ल।
यो खुट्टा चाहिँ टुप्पो टुप्पो मात्रै है। हो त्यति मात्रै।
हाम्रो बाबालाई थाहा रहेछ कि।
हालिदिन्छ
ए ल
खाने माखाने
ए होस्, ढेर चढ्ने कि भाइ फेरि बोल ढिसेर फेरि पुटपुट।
होला नि गयो नि बरु।
ऊ हो झन् छड्के छड्के जानु।
चढेको थिएन, पहिलोचोटि हो।
ल हाम्रो बाबाले नि फर्स्ट टाइम घोडा चढेर चाहिँ एक्सपिरियन्स गरिराख्नु भएको छ। ए ए हल्का हल्का ए ए ए ए ए हामी त यहाँ छौँ है, यस्तो शीतल। ल हेर्नुहोस् है साथीहरू, यो बन्दीपुरको पिपलको रुख यत्रो रहेछ कि यो 200 वर्षभन्दा बढी पुरानो रुख। हेर्नुहोस् त, आमामामामा, यहीँ लेखेको छ, यहाँ हेर्नुहोस्, न प्रकृति मलाई बाँच्न देऊ। ल हेर्नुहोस् यो कति बाँचेको छ हेर्नुहोस् त, आमामामा, यसले त मान्छेलाई धेरै शीतल बनाउँछ नि।
कालो नि दिएन कालो।
ल बिरी घुसेकोले छ। यसो घुम्न आउँदाखेरि चाहिँ खाजा साजा व्यवस्था गरेर है, यो खरबुजा खानुभएको छ बाबाले। चिसोले फ्रिज अन्डा जाप्छ नि कि त। ल मलाई है, ल धन्यवाद छ। ल साथीहरू, ल हाम्रो यहाँ इन्टरनेसनल टुरिस्टहरू पनि टन्नै आउनु भएको छ बन्दीपुर घुम्नलाई।
भयो नि त्यहाँ रमाइलो छ, रमाइलो छ। केबल कार हेर्ने हो त्यहाँ माथि, त्यो ठुलो बिल्डिङ केबल कार तल झर्छ।
हाइवेमा जाने।
यहाँ के अरे गाडीबाट हामी आयौँ, त्यहाँबाट पनि रोडमा हेर्छ कि बन्दीपुर।
विदेशी मात्रै आउँछ पर्यटक भनेको त स्वदेशी पनि आउने रहेछ नि।
ल स्वागत छ, आउनु होला। ल ल हामी अब माथि जाँदैछौँ।
हो, म पर्यटकको झाल छ।
अन्त खै
ओ कालो छ
होसी ड्याम लागि रहेछ होला नि, केबल कार लागि। ल यस्तो छ बन्दीपुरको बजार।
सानो धेरै पनि त्यो
ल अब हामी बन्दीपुर बजारतिर जाँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नु है, ओहो यस्तो सफा छ है बाटो त। ए
अहिले फर्किँदा क्या अलिकति।
साकुर्सी झोला।
है लगभग 11-12 बजीभित्र टाढा खोले। अनि मन्दिरमा पूजा हाने चाहिँ डालो डाला के पैसा सिक्का के डालो डाला र छप्ला के नि होला क्या।
अँ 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 ए
अनि महाकान जम्मै ढुङ्चाले भेटासँग भेला लोना क्या जाटेर ढुङ्के मागेले झाउने ढुङ्के
ए अँ अँ ए अँ ए से छ नि त। ल बन्दीपुरको मेन बजार। ल हेर्नु साथीहरू, सबै सामान पाइन्छ यहाँ। ल यो फ्यान्सी रहेछ। फेसन मार्केट। आधा साडी त साडी ल ल मैले ल वान ल ल ल जाने अब हामी। ल अब घरतिर लाग्यो साथीहरू।
हामी अहिले डुम्रे बजार आइपुगेको छौँ। अब केबल कार स्टेसनमा जाँदैछौँ। धेरै नाम पनि
बन्दीपुर केबल कार
होइन, बन्दीपुर केबल कार। यहाँ तलको चाहिँ कहाँ हो त्यो बजारको नाम पनि विमल नगर बाट हामी त्यो केबल कार चढेको हेर्छौँ।
विमल नगर
माथिबाट पनि चढेको हेऱ्यौँ। अब हामी चाहिँ कहाँ सरर अहिले बाटो चाहिँ अब राजमार्ग राम्रो तरिकाले बनेको छ। लग्जरी गाडीमा त तपाईँको सलल्लै हो, निदै आउँछ।
अझ भ्लगर त अरू बाबा पो हुन्छ क्या हो।
अब यसरी
माथि टाकुनुमा रहेछ क्या त्यो उसमा जाने त त्यो टाउ के अरे त्यो गुफामा जाने।
त्यो त भानुभक्त आचार्यको मूर्ति छ त।
आदिकवि भानुभक्त। ल केबल कारको गेट
ल हजुर, हामी अब केबल कारको गेटबाट प्रवेश हुँदैछ।
बन्दीपुरको केबल कार।
विमल नगरको यो केबल कारको गेटबाट प्रवेश हुँदैछ। अनि अब हामी केबल कारको बेस स्टेसनमा हामी लाग्दैछ।
डी झाल्छ, कान्छी डी झाल्छ नानी त्यति लाग्यो।
अनि यो विमल नगरको बेस स्टेसनबाट त्यो केबल कार उहाँ बन्दीपुरमा जान्छ माथि।
ओ
जम्मा भाडा लाग्छ तपाईँहरूलाई चाहिँ जाने आउने 500 रुपियाँ, जाने मात्र चाहिँ 300 रुपियाँ। त्यस अब हेर्नुहोस् यहाँ गार्डनहरू कस्तो छ।
किल्ली लागि डी झर्छ।
लाग्यो।
किटलीबाट कस्तो पानी खसेछ। ओ त्यो शिव भगवान्को मूर्ति।
त्यो पाइपै त्यो झर्ने ठाउँबाट होला नि पाइप।
ल हेर्नुहोस्, नेपाल त अब झलल्लै हुन्छ, अमेरिका र बेलायत भन्दा पनि कम हुँदैन। अब नेपालमा चाहिँ
ल हेर्नुहोस् है, यस्तो विकास भएको छ। यो हो बन्दीपुर केबल कार स्टेसन। हामी चाहिँ यहाँ घुम्न आएका छौँ। माथि त हामी कारमै गयौँ के अरे।
तर माथि नै
ल हेर्नु शिवजी भगवान्को यत्रो मूर्ति रहेछ।
पुरानो मूर्ति रहेछ, पुरानो
खै ए अँ हेर्नु त भाउजू, ऊ देख्नुभयो घर, पुरानो घर। आउनु।
ल गाइस, हाम्रो नेपालमा पहिले दुई पाखे घर र घुमाउने घर अनि धौले घर हुन्थ्यो, तर त विडम्बना धौले घर छैन, तर दुई पाखे घर र घुमाउने घर त छ।
आउनुहोस्, सबैले हेर्नुहोस् यो विमल नगरको केबुल कारको ब्यास।
भनी
हाम्रो पुर्ख्यौली घर भनेको यही दुई पाखे घर र घुमाने घर, धौले घर हुन्थ्यो, तर खरको छाना हुन्थ्यो।
ल भनी भनी
अहिले चाहिँ अब ढुङ्गाको छाना, टिनको छाना हाल्छ। तर त्यो घुमाने घर चाहिँ तल माथि दुई ठाउँमै खरकै छाना छ।
ओ हेला के भन्नु भन्यो?
हाम्रो पुर्ख्यौली इतिहास हो। दुई पाखे घर चाहिँ ढुङ्गाको छाना पहिल्यैदेखि नै हो, तर अहिले पनि ढुङ्गाको छाना भनेको डोको, मेन भनेको डोको नभई नहुने पानी बोक्ने। त्यो रातिको 4 बजेदेखि नै त्यो डोको चाहिन्छ।
डोको पनि छ। ओहो बागमन्ट होला।
तर अहिले चाहिँ अब प्रगतिले गर्दा हो, तर त्यो डोकोलाई रङ्गाएर रातो पहेँलो गरेछ, त्यो अलिकति राम्रो देखाउनुको लागि मात्रै हो। तर त्यो बाँसले बुनेको चिज हो, डोको हो। हाम्रो नेपालमा पनि चेम्पाङ्जी हुन्छ, तर यो फोटोमा मात्रै देखाएको हो, तर तराईमा त छ चेम्पाङ्जी। तर अहिले चाहिँ अलिक बेलुकी भएर हो क्या पनि अलिक केबल कार चाहिँ ठप्प जस्तो, तर चलिराखेको रहेछ चल्न त।
चले हा इटी डोरो पनि राखेको रहेछ क्या।
हो।
लोप हुँदै गएको घर चाहिँ यहाँ बनाएर राखेको रहेछ क्या, संरक्षण गरेर। यो घुमाउने घर, घुमाउने। अब हामी घुमाउने घर हेर्न जाँदैछौँ माथि। यस्तो रमाइलो रहेछ यहाँ त। ऊ मस्त लाउरे फुलको ढौसे चल्यो खै।
ल गाइज, हामी अब हाम्रै पुर्ख्यौली घर घुमाने घरमा प्रवेश भइसकेको छौँ। तर अहिले हालसम्म घुमाउने घरसम्म त छँदैछ। अब हामी जन्मिएको घर त धौले घर हो। धौले घर चाहिँ त्यो धेरै नै त्यो छैन आजभोलि। तर अहिले चाहिँ घुमाने घर चाहिँ अब धेरै लोप उन्मुख भइसकेपछि पनि फेरि हामीहरूले बनाएर बसोबास गर्दैछौँ। अब के गर्ने, अब घुमाउने घरमा चाहिँ पाहुनाहरू चाहिँ मजाले बस्न पाउँछ, गुन्द्री चकटी बिछ्याएर, अनि फेरि शीतल कति राम्रो यस्तो छ नेपालको अवस्था। हजुर तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्।
ल बाई
हेर्न जानुभयो भित्र। ल लालटिन पनि रहेछ। ल राना, ल हाम्रो मम्मी चाहिँ अब घुमाउने घर हेरेर निस्किनु भयो बाहिर।
बजार जान निस्केको। ल खाना
ल उयो यता पनि छ ढुङ्गाको घर।
नु माथि
अघि कुसे उहाँहरूले ए
ए जिप लाइन, जिप लाइन।
ल ल अब हामी घर लाग्नेछौँ साथीहरू। अघि बन्दीपुरबाट झर्दा पनि घर जाने भनेको थिएँ, तर यता राम्रो दृश्य छ भनेर दाइले यता ल्याउनु भयो। अब हामी यहाँ घुमिसक्यौँ। अब मम्मी बाबाले पनि धेरै इन्जोय गरिसक्नुभयो।
अब हामी चाहिँ घर लाग्नेछौँ। ल हेर्नुहोस् त, ए यस्तो पनि छ है केल्टीबाट।
तल घोडा घोडा।
ए अँ ल रानी, ल रानी, आउनु आउनु जानु, अब घर जाने हो। ल रानी, ल ल अब जानु पऱ्यो घर। आजको दिन एकदम रमाइलो भयो। ल
होइन
11 बजीदेखि गाडी।
भ्याइयो
लाटो कसरी माथि दियो।
अहिले के हो अब अहिले पछि जम्मै मूर्ति दामी बनाएको गेट पनि।
लाटो कसरी
ल
विषयले पढ्यो बेलामा यस्तो यस्तो बनाएको थिएन के।
अँ त्यतिखेर त
यो त अहिले हालसालै हो।
यो अहिले गएदेखि कार यो निःशुल्क माथिसम्म पुर्याउँछ, माथिसम्म पुर्याउने, माथिसम्म तलसम्म झारिदिने।
पछि
किन?
यो केबल कारले राखिदिएको कि निःशुल्क।
अच्छा विषयले पढेको त माथितिर पो।
अब हामी हाइवेमा आइपुग्यौँ, अब आइपुग्यौँ।
अब हामी घरतिर प्रस्थान हुँदैछ।
ल हामी घरतिर प्रस्थान हुँदैछौँ अब सबैजना। एकदम रमाइलो भयो आजको दिन चाहिँ। ल आजको भ्लग यति नै थियो साथीहरू। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला है साथीहरू। ल हस् त, ल जा।